सेवने हर्निशं भरतुर वचने च रता सदा हेमकण्ठ इति ख्याता पुत्रो भुवदनो सुत। अतिथि देव ब्राह्मणलाई खुब सत्कार गर्थिन्। हामीले गर्नै पर्ने काम पनि त्यति हो हजुर, अरू धेरै गर्न पर्दैन। ब्रह्म मुहूर्तमा उठ्ने है, ब्रह्म मुहूर्तमा उठ्ने, किन उठ्ने मैले हजुरहरूलाई बताउँला पछि। ब्रह्म मुहूर्तमा उठ्नुको कारण धेरै हुन्छ हजुर है। ब्रह्म मुहूर्तको धेरै लक्षण फाइदाहरू छन्। अझ पुरुषोत्तम महिनाको कथामा त भनेकै छ, ब्रह्म मुहूर्ते उत्थाय, ब्रह्म मुहूर्तमा उठ्नु सबैभन्दा पहिला हातलाई नमस्कार गर्नु है। भर्खर सक्यो नि पुरुषोत्तम महिनाको कथा, हातलाई नमस्कार गर्नु भन्नु। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भनेर हातलाई नमस्कार गर्नु। हातको अग्रभागमा कराग्रे वसते लक्ष्मी, यसको आशय के हो त? हातको अग्रभागमा लक्ष्मीको वास होस्, यानि कि मागेर खान नपरोस्, दिएर खान पुगोस् है। यसको आशय माग्न नपरोस्, दिन पुगोस्। त्यही भएर ब्रह्म मुहूर्तमा उठेर हातलाई नमस्कार गर्नु हो। यहाँ भन्नुहुन्छ सेवने हर्निशं भरतो वचने च रदा सदा। उनी ठूलो स्वरमा बोल्दिनथिन्, आफूभन्दा मान्नेको अगाडि गएर बोल्दिनथिन्, आफूभन्दा मान्नेको अगाडि गएर शिर देखाउँदैनथिन्, अतिथि देव ब्राह्मणको सत्कार गर्थिन्, घरलाई घर होइन मन्दिर जस्तै बनाएर राखेकी थिइन् तिनले, ती राजाकी पत्नी सुधर्माले। हजुर के गर्थिन्? ब्रह्म मुहूर्तमा उठ्थिन्, स्नान गर्थिन्, भगवानको सेवा पूजा गर्थिन्, पितृलाई तर्पण गर्थिन् है, अनि देव पूजा गर्थिन्, अतिथि देव ब्राह्मणको सम्मान गर्थिन्, गाईलाई भोजन खुवाउँथिन्, मुष्टिदान गर्थिन्, घरमा भएका सानालाई माया गर्थिन्, ठुलालाई आदर गर्थिन्। त्यस कारणले पनि तिनको घर मन्दिर जस्तै बनेको थियो, जसको प्रभावले पत्नीले गरेको धर्मको कारणले गर्दा पतिमा पनि त्यो कृतिको उदय भयो। बा फलानुको जस्तो पत्नी, फलानीकी जस्तै श्रीमती, सबैले भन्न लागे। सर्वान राज्ञो बसे कृत्वा, सबैले राजाको जय जयकार गर्थे, सबैले राजाको भलो चिताउँदथे। त्यस्तो अवस्थामा राजाको दरबारमा एउटा छोरा जन्मिए, जसको नाम राखे हेमकण्ठ इति ख्यातो पुत्रो भुवनदयो शुभ। छोराको जन्म भयो, जुन छोराको नाम हेमकण्ठ भनेर राजाले राखिदिनु भयो। आमाको नाम सुधर्मा, बाबाको नाम सोमकान्त, छोराको नाम हेमकण्ठ। ऋषिहरू भन्नुहुन्छ श्री गणेश पुराणस्य महिमा यादृशो मुने कथ्यतां कृपया शीघ्रं सोमकान्त प्रसंगत। अब हजुरले हामीलाई तिनी सोमकान्त नाम गरेको राजाको प्रसंगबाट भगवान गणेशको महिमाको लीला के छ त त्यो बताइदिनुहोस्। गणेशको महिमा कसरी व्याख्या गरिन्छ त्यो बताइदिनुहोस् सोमकान्त नाम गरेको राजाको महात्म्यबाट सोध्नुभयो ऋषिहरूले। अब सुत नाम गरेका पौराणिकले आज्ञा गर्नुहुन्छ, सुन। धर्मशीलस्य राज्ञोथ पूर्वकर्म विपापकेत शुभं वाप्य शुभं कर्म न मुञ्चति नरं क्वचित्। राजन, अहिले हामीले सुख पाउँछौँ नि हजुर, मान्छेले अहिले सुख पायो भने अहिले हामीले प्राप्त गरिरहेको सुख योभन्दा पूर्व जन्ममा गरेको कर्मको फल हामीले भोग्दैछौँ अहिले, यो सम्झनु। अहिले दुःख पाइयो भने पनि सम्झनु, मैले पूर्व जन्ममा यस्तै कर्म गरेको रहेछु, त्यही कर्मको फल अहिले भोग्दैछु, यो सम्झनु हजुर है।
सोमकान्त नाम गरेका राजा, जसको पत्नीको नाम सुधर्मा, छोराको नाम हेमकण्ठ। बडा आनन्द थियो हजुर, परिवार आनन्ददायी थियो, सुख शान्ति समृद्धि, कुनै चिजको कमी थिएन, सबैले जय जयकार लाउँथे, कुनै चिजको कमी थिएन। तर एकाएक यस्तो प्रकारको दुःखको आगमन भयो दरबारमा। धर्मशीलस्य राज्ञोऽथ पूर्वकर्म विपापके, पूर्व जन्ममा गरेको कर्मको फल यो जुनीमा भोग्नु पर्यो बिचरा राजाले। अहिले त राजा बनेका छन्, सारा कुराको पूर्णता छ, तर त्यो हुँदा हुँदै पनि आफूले पूर्व जन्ममा गरेको कर्मको फलको कारणले गर्दा यो जुनीमा राजाले दुःख भोग्दैछन्। कस्तो दुःख त? त्यही भएर त हामी भन्छौँ नि हजुर, जे रोप्यो त्यही फल्छ भनेर हो। हामीले जस्तो कर्म गर्ने हो त्यही भोग्ने हो हजुर, त्यही गर्ने हो, पाउने हो हामीले। दुःख सागर मग्नो भूत प्लाभो जलोधौ यथा। ती सोमकान्त नाम गरेको राजालाई एकाएक यस्तो प्रकारको रोग लागेछ। एक दिन एक्कासी तिनको शरीरमा त यस्तो प्रकारको रोग देखियो, हातका औँलाहरू, नाकहरू, मुखमा हो, बाहिरबाट घाउ केही पनि छैन हजुर, तर भित्र भित्रै पुरै पाक्ने हजुर हो। हातका औँलाहरू पुरै पाकेका छन्, नङहरू झरेका छन्, हातबाट औँलाहरूबाट मासु झरेको छ, हात खुट्टाका औँलाहरू त्यस्तै भएका छन्, शरीरमा त्यस्तै प्रकारको भएको छ, अगाडि जान नसक्ने दुर्गन्धी शरीर। एकाएक राजा सोमकान्तमा त्यो लक्षण देखिन लाग्यो। दुःख सागर मग्नो भो। त्यस्तो आनन्दको परिवारमा एकाएक जब दुःखको बीजारोपण भयो, दुःखको आगमन भयो, राजालाई त्यो रोग देखिन लाग्यो, जुन रोगको कारणले गर्दा राजा कसैको अगाडि गएर उभिन नसक्ने, कसैको अगाडि गएर बस्न नसक्ने भए। जुन अवस्थालाई देख्दा प्रजाहरूले हिजोसम्म आफ्नो पिता समान मानेका राजालाई आजबाट हेर्ने दृष्टि पनि फरक भयो हजुर। शरीरैभरि खाडलै खाडल, घावै घाउ भएको छ, अलिअलि भएका शरीरका अङ्गहरू पनि सारा झर्न थालेका छन्। यस्तो प्रकारको रोग राजामा देखियो है। जुन रोग जब राजालाई देखियो नि हजुर, जसले कारणले गर्दा राजा यति दुखी हुनुभयो र भन्नुभयो, पय सोडितवान राज्ञ कृमि भिड विह्वलाकृति। राजाले भन्नुभयो, मैले पुराणहरू सुन्दाखेरि 84 लाख प्रकारका नरकहरू हुन्छन्, ती नरकको यातना भोग्नुपर्छ भनेर सुनेको थिएँ, तर आज म जिउँदै यो नरक भोग्दैछु। हे भगवान, मैले यस्तो के कर्म गरेको रहेछु, मरेपछि भोग्नुपर्ने भनेको नरक त म आज जीवनमै भोगिरहेको छु। अब राजाले मनमा नै विचार गर्न लागे हजुर। मनमा बडा चिन्ता भयो, व्याकुलता भयो, इन्द्रियहरू बडा दुखी हुन लागे। अब राजाले विचार गर्न लागे, हे भगवान, धिग्मे राज्यम रूपञ्च धिग्बलम जीवितम धनम केनेदम कर्म बीजेन व्यासनम समुपस्थितम। राजाले भने, हिजो म सही थिएँ, हिजो मेरो शरीरमा रोग थिएन, धन पनि मेरै थियो, प्रजा पनि मेरै थिए, छोरा पनि मेरै थिए, पत्नी पनि मेरै थिए। आज म रोगले ग्रसित भएर, म वृद्ध भएर अब केही गर्न नसक्ने भए, सबै मेरा अब रहेनन् भन्नुभयो नि, मेरा रहेनन् हजुर। कान्ता सोमे जिताएन सोमकान्तस्ततो मभू एन मे साधवो दीना श्रोतियाश्रममापपे। अब विचार गरे राजा, धनको कमी छैन हजुर, राजा हुन्, धनको कमी छैन, आफन्तको कमी छैन हो, सहानुभूति प्रदान गर्नेको कमी छैन, तर सबै चिज भयो भने पनि अन्तिममा चाहिँ कोही पनि हुँदैन है हजुर। यो पनि जानु, फेरि केहीले पनि काम गर्दैन अन्तिममा भन्नुभयो नि।
कुनै चिज पनि अन्तिम अवस्थामा आफूसँग भएको कुनै चिजले पनि यो मेरो हो भनेर साथमा जाँदैन। किन? धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वार जना श्मशाने देहश्चितायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। कोही पनि आफ्नो हुँदैन, अन्तिममा कोही पनि आफ्नो हुँदैन हजुर। है, यो मेरो, यो मेरो, यति मेरो छ, यो मेरो छ, जे जे भनौँला नि, अन्तिम समयमा हामीभन्दा बलियोले जब हामीलाई आक्रमण गर्छ त्यो दिन हामीसँग भएको कुनै चिजले पनि त्यो बलियोलाई निस्तेज गराउन सक्दैन। किन? धनानि भूमौ पशवस्य गोष्ठे। शान्तिपुरमा यो पलटै मेरो भनेर बसे पनि त्यो दिन चाहिँ यो पलट आउँदैन। यो मेरो मान्छे हो, यसले पुरा चारेर यसले मलाई खुब सेवा गरेको थियो भनेर त्यो आउँदैन। धनानि भूमौ पशवस्य गोष्ठे। हामी जस्तोमा बसे पनि जे जे खाए पनि अन्तिममा त हजुर एक माना चामल, तुलसीको मठ, केही पनि छैन हजुर। जे जे गरे पनि त्यही अन्तिममा त्यही एक माना चामल, त्यो पनि कहाँ जान्छ र साथमा त जाँदैन, त्यो पनि जाँदैन। श्रीमती त जीवनभर साथ दिन्छु भने हो, सँगै मर्ने सँगै बाँच्ने भने हो नि। हामीले विवाहमा यज्ञमा 7 चोटि परिक्रमा गरेर 7 फन्को लाएर त्यो शिलामाथि श्रीमतीको चरण राख्न लाएर, बुढी औँलो राख्न लाएर, श्रीमतीको त्यो बुढी औँलो एक हातले अनि शिरमा एक हातले छोएर बाचा बाँधेर आजबाट तिमी मेरी भयौ, म तिम्रो भएँ, मरे पनि सँगै बाँचे पनि सँगै, दुःख नि सँगै सुख नि सँगै भनेर हामीले 7 फेरो लगाएको हो। तर त्यो दिन चाहिँ बाँचुन्जेल चाहिँ सँगै सँगै, त्यो दिन चाहिँ अलग। गोविन्दाय नमः, राधे राधे, सँगै सँगै हो हजुर। त्यो दिन चाहिँ के हो? अलग हो। त्यो दिन सक्दैन सँगै जान। पत्नी गृहद्वार जना श्मशाने। सम्बन्ध किन चाहिएको त हजुर? हामीले यो छोरा, यो छोरी, यो मेरो दाइ, यो भाइ, यो काका, यो भतिजा, यो सारा सम्बन्ध त्यही अन्तिम दिनको लागि हो। बाँचुन्जेल त केही पर्दैन, आफ्नो गरेर खाने हो, आफ्नो दुःख खाने हो। जस्तो कर्म छ, सुख पाउन लेखाएर चाहिँ सुखै पाइन्छ, दुःख पाउन लेखाएर चाहिँ भने दुःखै पाउँछ। बाँचुन्जेल मिठो बोल्ने, आनन्दले बस्ने, सुख दुःख केही छ भने बोलीले व्यवहारले साट्ने हो, अरू केही गरिँदैन। चाहिने त्यही दिनको लागि हो। जुन दिन हामी अशक्त हुन्छौँ, जुन दिन हामी आफू नसक्ने हुन्छौँ, त्यो दिन साथ दिन कोही आयो भने मात्रै त्यो आफ्नो हो, नत्र भनेदेखि ओ शक्ति छँदा दिँदाखेरि आ फलानु जस्तो ज्ञानी त त्यहाँ नगइकन तिजमा नगए त भन्न थाल्यो भने काम भएन, होइन बा? भन्नु भने मलाई त ज्यादै माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि आफ्नै छोरी जस्तो ठान्नुहुन्छ, तिजभरि एक दिन भने नि जानै पर्छ भन्छौँ नि हामी। त्यो हो जो अन्तिममा अघि भने मैले नारी गृहद्वार जना श्मशाने, त्यसको निमित्त यो सबै बाचुन्जेलको यो सारा प्रपञ्च त्यही अन्तिम दिन 3 घण्टाको लागि हजुर, त्यही 3 घण्टाको लागि हामीले यो बनाउँदैछौँ है हजुर। अनि के हुन्छ त नि, त्यो 3 घण्टाको लागि यति बनाउन सकेन भने के हुन्छ? फलानु त कुकुर मरे झैँ गरी मरेर गए, बुझ्नुभयो नि?
कुकुर मराई भए फलानुको त बास, त्यो कुकुर मराई जस्तो नहोस् भन्नको लागि कति दुःख गर्नु पर्यो। अब कल्पना गर्नु त एकचोटि, यो दुःख के को लागि रहेछ? त्यतिको लागि होइन बाबा, त्यतिको लागि यो सारा दुःख रहेछ। हो, त्यो हेमकान्त नाम गरेका के अरे सोमकान्त नाम गरेका राजा यति दुःख भए हेर्नु, सबै चिज छ, शरीर त्यस्तो भएको छ, अहिले साथ दिनेवाला कोही पनि भएन। हिजो मेरा राजा, मेरो छोरा, मेरो बाबा भन्ने थिए, आज त्यो अवस्थामा पुग्दाखेरि सबैले तिरस्कार गरे। प्रजाहरू राजालाई हेर्न चाहँदैनन्। हिजो हाम्रा त बाबा हुन्, हाम्रा त अभिभावक हुन् भन्नेवाला प्रजाहरू आज राजाको अगाडि देख्न चाहँदैन, देखिन चाहँदैन, किनभने राजाको त्यो दशा दुर्दशा भयो। अब राजाले आफैले आफैलाई धिक्कार गरे। धिग्मे राज्यञ्च रूपञ्च धिग्बलं जीवितं धनम धिग्मे राज्यम। अब यो राज्य मेरो लागि के काम? जति बेला मैले मेरो भने त्यति, तर आज म यो दुःखमा पर्दाखेरि यो कसैले पनि मलाई मेरो भन्दैन भने यो मलाई के काम? धिगरूपम, हिजो म राम्रो थिएँ, सबैले वाह राजा जस्तो भन्थे, आज म यो अवस्थामा आउँदाखेरि मेरा प्रजाहरू जसले मलाई हिजो बाबा भनेर भेट्न आउँथे, आज तिनै प्रजाहरू मलाई देखिन्छ कि भनेर हिँड्छन्। यो रूपको मलाई के गर्व, के काम यो रूप हो? अब यस्तो शरीर लिएर बाँच्नुभन्दा मर्न नै कल्याण रहेछ। कान्ता सोमम जितमयेन सोमकान्तस्ततो मभूत् येन मे साधवो दीना श्रोत्रियास्त्राममपि। अब विचार गरे, अब बस्दिन दरबार, अब जान्छु। अब मैले यहाँ बस्न भन्दा यो ठाउँ छोडेरै जान उपयुक्त हुन्छ। जब बाबाले घर छोडेर जाने निर्णय गरे, छोरा हो, मन मानेन। राजाले गएर भने, अब म बस्दिनँ, हेर यो शरीर लिएर यो ठाउँमा म बस्दा मेरो कारणले तिमीहरू पनि अपमानित हुँदैछौ भने म कहाँ यहाँ बस्छु, बस्दिनँ, छोडिदेऊ, कहाँ जानुहुन्छ त? ततः सुधर्मा वचनं जगाद वने नृपं सेवितुमे कबीरा ब्रजे सहनेन प्रधान भृत्या प्रविष्ट राज्यम सह मे सुतेन। देवी, छोरा जन्मिएको छ, छोरालाई राज्य दिन्छु, अब म जान्छु। किन यति हरेस खानुहुन्छ हजुरले? म पनि एउटा वीर पुत्रकी आमा हुँ, मैले पनि एउटा वीर पुत्र छोरालाई जन्म दिएको छु, म एउटा वीर राजाको पटरानी रानी हुँ। यदि हजुर मसँग रहनुहुन्न र हजुर जानुहुन्छ भने म पनि हजुरसँगै जाने हो, म बस्दिनँ, रानीले भन्न लागिन्। जब राजा घर दरबार छोडेर निक्लिन लागे, रानी पनि पतिसँग जब निक्लिन लागिन्, छोरा सानो थियो हजुर, आमाको सारीको फेर समातेर छोरो निक्ल्यो। जब छोरो निक्लिन लाग्यो, आमा बाबा निक्लिन लागेको देख्यो छोराले, रुँदै रुँदै आँखाभरि आँसु बनाएर छोरो आयो। नमे राज्येन दौरस प्राणैर्धन चनेरपि त्वं बिना नृपशार्दूल कृत्वा नैवास्ति यत् क्वचे। नमे राज्येन दौरस, मलाई कोही राज्यको अब आवश्यकता छैन। जब मेरो आमा बाबा नै मसँग रहनु भएन भने यो मलाई किन चाहियो? जब मेरो आफ्नो भन्नु नै मसँग भएन भने मलाई यो सारा किन चाहियो? हिजो हजुरले पनि त सारा मेरो भन्नुभयो, आज छोडेर जानुभयो भने अब भोलि मेरो पनि यही हालत हो भने मलाई चाहिएन। छोरो पनि पछि लाग्यो। अब राजाले सम्झाउँछन्, छोरा पितुरो वाक्य तरो नित्यम श्रद्धया श्राद्धकृतं तथा पिण्ड यो गयायन्तो सपुत्र पुत्र उच्यते। राजाले छोरालाई सम्झाउनु भयो, छोरा संसारमा छोराको सबैभन्दा ठूलो धर्म भनेको त्यो हो, आफ्नो माता पिता जिउँदो हुँदाखेरि लालन पालन र सेवा गर्नु, मरिसकेपछि गयामा गएर श्राद्धादि आदि कर्म गरेर पिण्डदान कर्म गर्छ भने पुत्रको धर्म त्यति बेला पूर्ण हुन्छ। छोरा, मैले मेरो कर्तव्य पूर्ण गरेँ, अब तिम्रो कर्तव्य बाँकी छ, मेरा निमित्त तिमीले गर्नुपर्ने कर्तव्य छ, त्यसकारणले तिमी जान हुँदैन। छोराले भने म पनि जान्छु। बाबाले भने छोरोको धर्म त्यो हो र पुत्रको धर्म त्यो हो, त्यति गर्यो भनेदेखि मात्रै पुत्रको धर्म पूर्ण हुन्छ। अतो नीत्वा समायुक्त कुरु राज्यं ममागया अमात्युक्त शशि त्वं पुत्र बच्चाखिला प्रजा। जब राजाको छोरा बाउ आमासँग पछि लाग्यो, सारा प्रजाहरू आए। प्रजाले भने राजन, हामी पनि त हजुरले छोडेर गएपछि हामी पनि त अनाथ हुन्छौँ नि, हाम्रो चाहिँ को छ र? हाम्रो लागि पनि त हजुर नै हो त, हामीले हजुरलाई नै माता पिता मानेका थियौँ त, हाम्रो को छ अरू? हामी पनि बस्न सक्दैनौँ। धर्मशास्त्रार्थ तत्त्वज्ञो नीतिज्ञोखिल तोषकृत पितुर उद्धारते यस्तु सपुत्र पुत्र मुच्यते। जुन छोराले धर्मशास्त्रको आधारमा आफ्नो पितृहरूलाई उद्धार गरिदिने काम गर्छ भने त्यसैको नाम हो पुत्र। त्यसकारणले तिमी पुत्र भएर कर्म गर्नुपर्छ छोरा, तिमी जान मिल्दैन भनेर सोमकान्त नाम गरेको राजाले आफ्नो छोरालाई सम्झाउँदैछन्। अब ती सोमकान्तलाई भगवान गणेशको कृपा कसरी प्राप्त हुन्छ त्यो कथा चाहिँ मैले यहाँलाई भोलि बताउँछु भन्दै आजको लागि कथा।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। रे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।